एउटा कुरा क्या, आज म तपाईहरुलाई एउटा कथा सुनाउँछु। कस्तो किसिमको कथा हो फेरि जस्तो लागिरह होला, एउटा कथा सुनाउँछु। र यो जे सुनाइरहेको छु, विशेष त हामीले यो भिडियो जे बनाइरहेको छौँ त्यो चाहिँ हाम्रो यङ भाइ बहिनीहरूको लागि बनाइरहेका छौँ, जसले मलाई सन्दीप दाई भनेर सम्बोधन गर्नुहुन्छ। अब मैले पहिला पनि भनिसकेको छु कि अरूले पनि हेर्दा हुन्छ बाबा, तर मलाई मेरा ती भाइ बहिनीहरूलाई केही भन्न मन लागेर हामीले यो भिडियो बनाइरहेका हौँ। मैले अहिलेसम्म बाँचेको समय, बाँचेको पल, भोगेको कुराहरू यी भिडियोहरू मार्फत तपाईहरुलाई सेयर गर्न चाहन्छु। र यो भिडियोको कारणले गर्दा वा हामीले भनेका कुराका कारणले गर्दा कुनै एकजना भाइ बहिनीको मन हलुको भइदियो भने हामीलाई त्योभन्दा बढी ठुलो उपलब्धि केही पनि लाग्दैन। हुन त मान्छेलाई लाग्ला यो मन बुझाउने कुरा हो, मन बुझाउने कुरा त हो नि जस्तो लाग्ला, तर म भन्छु मनै बुझेपछि के नै बुझ्नु परेर। सबैभन्दा गाह्रो त यही मन बुझाउनु त हो नि, तर मन बुझेपछि अरू केही बुझ्नु परेन। सो कथा सुरु गरौँ है। खासमा बडा इन्ट्रेस्टिङ कुरा छ। एउटा प्लेनमा 400 प्यासेन्जरहरू सवार थिए हैन, र प्लेन उड्यो। प्लेन उड्यो। उडेको केही समयमा एयर होस्टेसले अनाउन्स गरिन् कि आफ्नो सिट बेल्ट बाँधेर बस्नुहोस्, किन भन्दाखेरि मौसमका खराबीका कारणले गर्दा यो प्लेन हल्लिन सक्छ। यो अनाउन्समेन्ट सुनिसकेपछि हरेक प्यासेन्जरहरूले आफ्नो सिटमा बसे अनि सिट बेल्ट बाँधे। प्लेन उड्यो, उडिरहेको छ। तर केही समयपछि प्लेन हल्लियो। प्लेन हल्लियो, अलि नर्मलभन्दा अलिकति फरक शैलीले हल्लियो प्लेन। मान्छेहरू एकछिन सशङ्कित भए, तर्सिए, के हो यार, हेत्तेरिका हल्लियो, मुटु भयो। तपाईँ कुनै बेलामा त्यो हल्लिएको प्लेनमा पर्नुभएको छ भने त्यस्तो फिल त हुन्छ होइन। हल्लियो, ओहो भयो, सबैजना यसो सशङ्कित भइरहेका थिए। त्यही बेलामा त्यो प्लेनमा एउटा सानो बालिका पनि सवार थिइन्। बालिका चाहिँ आफ्नो ट्याब हेरेर मक्खमा हाँसिरहेको, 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 पुरा मस्त, आफ्नै ट्याबमा अरू केही कुरामा मस्त छिन्, हाँसिरहेछन्। प्लेन अझ बढी हल्लियो, ढाङ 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 हल्लियो। अब मान्छेहरू झन् डराउन थाले, एकदमै डराउन थाले, आत्तिन थाले। ओहो, लमसम कोलाहलको वातावरण हुन थाल्यो, सबै आत्तिरहेका छन्। यसो हेरेको त्यो बालिका अझै पनि त्यही ट्याब चलाएर त्यही आफ्नै पहिलाकै मुद्रामा, बडा हँसिलो मुद्रामा हाँसेर आनन्दले बसिरहेकी छिन्। प्लेन झन् हल्लियो, अब त यसरी झ्वाक्कै तल जान थाल्यो। अब प्लेन त्यस्तो अवस्थामा पुगिसक्यो, अब त मान्छेहरू रुन कराउन थाले, रुन कराउन थाले, सबै प्यासेन्जर्सहरू रुन कराउन थाले। तर त्यो बालिका फेरि त्यही पुरानो शैलीमा मस्त भएर हाँस्दैछिन्, एकदम रमाउँदैछिन्, खित्का छोडेर हाँसिरहेकी छिन्, हाँसिरहेकी छिन्। एकछिनपछि त्यो प्लेन साम्य भयो, हल्लिन छोड्यो, ब्यालेन्समा आयो, प्लेन मजाले उड्यो। अब सबैजना मान्छेहरू रिल्याक्स फिल गरे। अनि ती रिल्याक्स फिल गरेको प्यासेन्जर मध्ये एकजना प्यासेन्जर चाहिँ अलिकति इरिटेट भएर ती बालिकासम्म पुगेर भने, नानी तिमीले प्लेन हल्लेको थाहा पाएनौ? उनले भनिन्, थाहा पाएँ। त्यत्रो हल्लेको थाहा पायो होइन तिमीले? अँ थाहा पाएँ। बालिकाले जवाब दिइन्, थाहा पाएँ। अनि त्यत्रो प्लेन हल्लिँदाखेरि सबै मान्छे रुए कराए, तिमीलाई डर लागेन? लागेन। तिमीलाई डर लागेन? लागेन। किन? बालिकाको जवाब सुन्नुहोस्, बडा मजा आउँछ। मान्छेले सोधे कि तिमीलाई यत्रो प्लेन हल्लिँदाखेरि डर लागेन? बालिकाले भनिन् कि लागेन। किन भन्दा बालिकाले जवाब दिइन् कि यो प्लेनको पाइलट मेरो बुवा हो र मेरो बुवालाई राम्रोसँग थाहा छ कि यो प्लेनमा उसको छोरी पनि सवार छ।
र मलाई यो विश्वास छ कि उसको छोरी सवार भएको प्लेनलाई केही पनि हुन दिँदैन मेरो बुवाले। I trust my dad. He knows that I am flying in this plane. र म चढेको प्लेनमा जत्तिकै खराबी भए पनि मेरो बुवाले केही गलत हुन दिँदैन भन्ने कुरा मलाई पुरा विश्वास थियो। So that I was happy. Wow! हेर्नुहोस् न, जब तपाईँलाई यो विश्वास लाग्छ कि त्यो प्लेनमा आफ्नो पिता हुनुहुन्छ भने मलाई सुरक्षित बनाउनुहुन्छ भन्ने कुरामा जसरी तपाईँ ढुक्क हुनुहुन्छ, जीवनको यात्रामा पनि त एउटा विश्वास राख्नु पर्यो कि जीवन चलाउने त्यो पाइलट, त्यो भगवान जसले हाम्रो जीवन चलाइरहनु भएको छ, उहाँप्रति विश्वास भइसकेपछि कहिले हाम्रो जीवनको यात्रा खलबलियता हो, कहिले काहीँ अप्ठ्यारो होला, टर्बुलेन्स आउला, तर अन्ततोगत ठिक पार्छन् भन्ने कुराको जबसम्म विश्वास हुन्छ तबसम्म मन आत्तिँदैन। हो, मलाई पनि कहिलेकाहीँ मन आत्तिन्छ, आत्तिन्थ्यो, तर आत्तिएको बेलामा म त्यो पाइलटमाथि पुरा विश्वास राख्छु र आफ्नो कर्ममाथि पुरा विश्वास राख्छु अनि ढुक्क हुन्छु कि म सवार भएको यो जीवनको यात्रामा केही टर्बुलेन्स आउलान्, हल्लाउला, अप्ठ्यारो होला, तर माथिको त्यो पाइलटले मेरो यात्रा अन्ततोगत सहज पारिदिन्छ। So if you believe this, my friend, मन हलुको हुन्छ। Okay, all the best.